चाहिँ मैले हजुरहरूलाई घिउको दाम कतिसम्म पर्छ यदि सही तरिकाबाट गराइयो भने भनेर त्यसको बारेमा जानकारी दिँदैछु, एउटा उदाहरण। र मैले यहाँ चाहिँ एमाजोनबाट एउटा घिउ चाहिँ मगाइसकेको छु। यो घिउ लगभग हजुरको चाहिँ 70 भनेपछि 12,000 नेपाली चाहिँ परेको छ पर केजीलाई यो घिउ। र यो घिउको चाहिँ कस्तो छ, क्वालिटी के छ भनेर मैले सबै कुरा हजुरहरूलाई देखाउने छु। यहाँनिर मैले यो बक्स खोलिसकेँ। यहाँनिर एकदमै खतरा प्याकिङ गरेको छ है। I can show you. Packing चाहिँ एकदमै खतरा छ है। यहाँनिर यो घिउ A2 देशी घी भनेर, वैदिक विधि घी भनेर भनेको छ। वैदिक भनेको पुरै पहिलाको पुरानो परम्परागत कालदेखि बनाएको र अनि गाईहरूलाई विभिन्न किसिमको जडीबुटीहरू चाहिँ खुवाउने गरिन्छ। यस प्याकेजिङ पनि एकदमै खतरा छ है, हेर्न सक्नुहुन्छ है, पुरै बाँधेको छ। घी भनेर भन्ने गर्छ। बिलौना मेथड भनेको जुन हाम्रो पुरानो एकदम परम्परागत रूपमा चाहिँ जुन बनाइएको घी हुन्छ नि, त्यही अनुसार चाहिँ यो डिजाइन गरिएको हो। एकदमै यसमा चाहिँ A2 देशी घी भनेको विशेष गरी विभिन्न किसिमको मिल्कहरूमा चाहिँ सामान्य जर्सी गाईहरूमा, होलिस्टेन गाईहरूमा विभिन्न खाले अरू खाले प्रोटिनहरू पाउँछ भने देशी गाईमा चाहिँ यो A2 protein चाहिँ पाउने गर्छ। त्यही भएर यो A2ले चाहिँ हाम्रो कोलेस्ट्रोलदेखि लिएर हेल्थमा त्यस्तो प्रब्लम पनि गर्दैन, त्यति धेरै इस्यु पनि गर्दैन। खाँदाखेरि अरू दुधहरू खाँदाखेरि कोलेस्ट्रोल बढ्ने, विभिन्न किसिमको फ्याटहरू बढ्ने हुन्छ नि, यसमा चाहिँ हुँदैन। र मैले यो चाहिँ कस्तो हुन्छ यसको टेस्ट भनेर मगाएको थिएँ। यस्तो बसाएको छ कि एकदम रियल घिउ जस्तो हुन्छ। पुरै येल्लो कलर छ, येल्लो कलर। र यसको टेस्ट कस्तो हुन्छ म देखाउँछु हजुरहरूलाई। सुपर, एकदमै दामी। त्यही भएर गाईको घिउ, विशेष गरी यो गिर गाईको घिउ चाहिँ एकदमै पपुलर भनेर भन्ने गरिन्छ। र यो चाहिँ वैदिक मेथड भनेको उनीहरूलाई चाहिँ यो शीतल चिनी भयो, विभिन्न किसिमको चाहिँ यो एलोभेराहरू भयो होइन, अनि जडीबुटीहरू चाहिँ रुटिन अनुसार चाहिँ खुवाउने गरिन्छ र त्यसरी खुवाएर त्यसबाट चाहिँ यो घिउ चाहिँ निकाल्ने गरिन्छ।